पाण्डे, महिला तथा प्रसुति रोग विशेषज्ञ। आज तपाईँहरूसँग म किशोरावस्थामा अथवा कम उमेरमा गर्भवती हुँदाखेरि त्यसको अवश्य चुनौतीहरू के के हुन सक्छन्, के के समस्याहरू देखिन सक्छन्, त्यसको बारेमा सानो जानकारी गराउन गइरहेको छु। किशोरावस्थामा कम उमेरमा गर्भवती हुँदाखेरि उहाँहरूको आफ्नै शरीर राम्रोसँग विकसित नभइसकेको हुनाले थुप्रै समस्याहरू आउन सक्छन्। त्यसमा तपाईँको थाइरोइडहरू, सुगरहरू देखिने, प्रेसरहरू बढ्ने लगायतका समस्याहरू देखिन सक्छन्। सँगसँगै सुरुमै पहिलो 3 महिनामा त्रैमासिकमा बच्चा खेर जान सक्ने, अनि त्यसपछि तपाईँको बच्चा पाठेघरभन्दा बाहिर बस्न सक्ने लगायतका समस्याहरू सुरुमा देखिन सक्छन्। र अन्तिम त्रैमासिकमा डेलिभरी गर्ने बेला समयमा पनि नर्मल डेलिभरी सम्भव नभएर अपरेसन गर्नुपर्ने अथवा औजारहरू प्रयोग गरेर बच्चाहरू डेलिभरी गराउन सक्ने सम्भावना बढी रहन्छ। त्यसले गर्दाखेरि महिलाहरूको, किशोरीहरूको यौनाङ्गमा पनि चोट लाग्ने र पछि गएर पिसाब चुहिने, पाठेघर खस्ने लगायतका समस्याहरू भविष्यमा पनि देखिन सक्छन्। त्यसले गर्दाखेरि जनचेतना हुनु जरुरी छ। कम उमेरमा विवाह रोक्नु जरुरी छ र कथम कदाचित विवाह भइहाले पनि उपयुक्त परिवार नियोजनको साधन प्रयोग गरेर कम्तीमा पनि 20 वर्ष कटिसकेपछि मात्रै गर्भवती हुन सल्लाह दिन चाहन्छु। साथै कम उमेरको बच्चाहरू जन्मिँदाखेरि अहिलेको जनमानसमा के भ्रम रहेको छ भने थाइरोइडको औषधि खाएर, सुगरको औषधि खाएर बच्चाहरूमा अङ्गभङ्ग हुने समस्याहरू, बच्चाहरू खेर जाने समस्याहरू भइरहेको हो भन्ने यो गलत बुझाइ पाइन्छ। थाइरोइडको समस्या भएको मान्छेले थाइरोइडको औषधि नियमित सेवन गर्ने हो। गर्भावस्थामा थाइरोइडको डिमान्ड अझै बढी हुन्छ। आमा लगायत शिशुलाई पनि हैन, बढ्दो क्रम गर्भमा रहेको शिशुलाई पनि थाइरोइड हर्मोनको आवश्यकता बढी हुने हुनाले त्यसको जाँच गरेर उचित डोज मिलाएर सेवन गर्नुपर्ने हुन्छ। र सुगरको पनि औषधि सेवन नगर्ने हो भने अङ्गभङ्ग हुने, बच्चा खेर जाने त्यस्तो समस्या देखिने हो। औषधिले कुनै पनि बच्चा खेर जाने त्यस्तो गरेको अहिलेसम्म देखिएको छैन। साथसाथै युवा कम उमेरको युवतीहरूमा बच्चा ओहोर हुँदाखेरि कम तौलमै हुने, उमेर नपुगी बच्चा जन्मिने यस्तो समस्याहरू पनि हुँदाखेरि बाल मृत्युदर, शिशु मृत्युदर बढ्छ। सँगसँगै महिलाहरूमा, आमाहरूमा रक्तस्रावहरूको समस्या बढी हुने हुनाले मातृ मृत्युदर पनि बढ्ने सम्भावना रहेको हुनाले मातृ मृत्युदर, शिशु मृत्युदर कम गर्नको लागि पनि युवा अवस्थामा बच्चा जन्माउने, गर्भवती हुने उसले।